वान युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म उत्तम। आज म जापानमा निकै प्रख्यात ब्याचलर भिजा भनेर चिनिने र जापानमा यहाँको इमिग्रेसनले निर्धारण गरेको गिजिङकोको भिजाको लागि ल्याइएको नयाँ नियमको बारेमा केही कुरा मैले जानेको कुरा सेयर गर्छु। के गिजिङकोको भिजामा जापानमा आउनको लागि, काम गर्नको लागि, रहनको लागि N2, Japanese भाषाको लेभल N2, JLPT N2 गर्नुपर्ने अवस्था सिर्जना भएको हो त? त्यो नभएको खण्डमा के हुन्छ र त्यो किन नयाँ नियम लिएर आइयो भन्ने बारेमा म जानकारी दिन्छु। भिडियो पुरा हेर्नुहोला। अहिले जो जापानमा वर्किङको लागि ब्याचलर भिसामा आउन खोज्दै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो निकै सन्देशमूलक हुन सक्छ, सहयोगी पनि हुन सक्छ। खासमा जापान सरकारले हालै यही अप्रिल 2026बाट ब्याचलर भिसामा आउने व्यक्तिहरूको लागि N2 pass हुनै पर्ने नियम लिएर आएको छ। के यो जापानमा हाल ब्याचलर भिसामा रहनुभएका व्यक्तिहरूको लागि पनि यो नियम लागू भएको हो त? त्यसबारेमा म एकछिनपछि चर्चा गर्छु। पहिला म सम्बन्धित देशहरूबाट आउनको लागि ब्याचलर भिसाको लागि N2, Japanese भाषाको लेभल 2 किन अनिवार्य बनाइयो भन्ने विषयमा छोटो एक्सप्लेन गर्छु। एक नम्बरमा जापानमा ब्याचलर भिसा सम्बन्धित देशको युनिभर्सिटी भ्याएर यो देशमा आएर वर्किङ भिजामा काम गर्नको लागि जापान सरकारले निर्धारण गरेको गिजिङकोको भिजामा आएर अन्य काम गरेर अथवा स्पेसल वर्किङको रूपमा आएर सो सरहको काम गर्न नसकेर कम्पनीहरूलाई अप्ठ्यारो परेको र एक ठाउँबाट भिजा लगाउने अर्को ठाउँमा काम गर्ने यावत यो समस्या भएको कारणले गर्दा जापान सरकारले यो नियम लिएर आएको हो एउटा। दोस्रो, किन यो नियम आएको छ भन्दा अहिले जापान सरकारले जुन रूपमा ब्याचलर भिसामा यहाँ भित्र्याउन दिएको थियो त्यो व्यक्तिहरूले आफ्नो ब्याचलर भिसा आफ्नो नाइयो ग्योमु नाइयो अनुसार काम नगरेर अन्य कामहरू गर्नाले अफिसियल्ली काम, म्यानेजमेन्टको काम चाहिँ गर्न नसकेको र त्यो काम गर्नको लागि फेरि जापानिज नै स्टाफ राख्नुपर्ने अवस्थाले गर्दा कम्पनीलाई भार परेको हुनाले यसको ठाउँमा इमिग्रेसनले नयाँ नियम के ल्यायो, नयाँ प्रावधान के अगाडि सारेको छ भने अन्य काम गर्नको लागि SSW गोजोमा काम गर्न पाइयो, होटल सौजी गर्न पाइयो, सरसफाइ गर्न पाइयो, अनेक सबै काम गर्न पाइयो। तर गिजिङकोको भिजामा आएका व्यक्तिहरूले त्यो काम गर्नु भएन, जुन कामको लागि भनेर आएको त्यही काम गर्नु पर्यो। फर इक्जाम्पल, अफिस वर्किङको लागि आएको भने अफिसमै काम गर्नु पर्यो। स्पेसल कुनै IT टेक्नोलोजीमा अथवा IT सेक्टरमा काम गर्न आएको हो भने त्यही काम गर्नु पर्यो। त्यो भिजामा रहेर अर्को काम गर्नु भएन। त्यो भिजाको लागि अर्को प्रावधान छ, त्यो भनेको SSW visa जो थोक्थे गिनो इची छ अथवा नि छ त्यसबाट काम गर्न सक्छ भनेर यो नयाँ नियम लिएर आएको छ। त्यसपछि अर्को कुरा, ब्याचलर भिजामा आएको, गिजिङकोको भिजामा आएका व्यक्तिहरूको स्किल हाई भएको, त्यो स्किल अनुसार कम्पनीले त्यो व्यक्तिलाई काममा नलगाएर अन्य काम पनि लगाएको, अन्य लेबर काम लगाएको कारणले गर्दाखेरि कम्पनी व्यक्तिको बिचको यो दूरीलाई कम गर्न र जसको जे ड्युटी हो त्यसको लागि त्यही ड्युटी दिन र उसले एकाडेमिक रूपमा जुन ज्ञान हासिल गरेको छ त्यो ज्ञानलाई चाहिँ जापानको कम्पनीमा प्रपरली युज गरोस् भन्ने हेतुले पनि यो नियम लिएर आएको। अब दोस्रो पाटोमा जान्छु। के जापानमा अहिले यो भिजामा, ब्याचलर भिजामा अथवा किजिङकोको भिजामा रहनुभएका व्यक्तिहरूले N2 pass गर्नु भएन भने उहाँहरूको भिजा रिन्यू हुँदैन त? अब के हुन्छ? त्यो चाहिँ हालको लागि जापानको युनिभर्सिटी, जापानको दाइगाको कम्प्लिट गरेर अथवा सेनमनगाको कम्प्लिट गरेर गिजिङकोको भिजामा रही काम गरिरहनुभएका व्यक्तिको लागि चाहिँ अहिले हालसालै N2 pass गरेन भने भिजा रिन्यू नहुने, नगर्ने, आफ्नो देश फर्काउने भन्ने अवस्था छैन। हालको लागि त्यो अनिवार्य गरिएको छैन। तर गिजिङको भिजामा रहेका व्यक्तिहरूलाई पनि केही कुराहरू एकदमै कडा गरेको छ। स्टार्टिङ भइसकेको छ, कति मान्छेहरूको भिजा रिन्यू भएको छैन, दुःख पाइरहनु भएको छ। ती व्यक्तिहरूले एउटा दुईवटा कुरामा ध्यान दिनुभयो भने समस्या आउँदैन। एक नम्बर, आफ्नो भिजाको नाइयो के हो त्यही नाइयोमा काम गर्नु पर्यो। जस्तो उहाँले अफिस म्यानेजमेन्ट गर्नुभएको छ, म्यानेजमेन्टको नाइयो हो भने अफिस म्यानेजमेन्ट गर्नु पर्यो। होयाको चियाको ट्रान्सलेसन अथवा यो के भन्छ डकुमेन्टेसनको काममा उहाँले नाइयोमा भिजा निकाल्नु भएको भने त्यही काम गर्नु पर्यो। अर्को इम्पोर्टेन्ट, कम्पनीले उहाँहरूलाई यो साकाई होकेन हालेको छ कि छैन, पेन्सनमा हालेको छ कि छैन, त्यो कुराहरू पनि हेर्नु पर्यो। त्यसपछि अर्को थर्ड नम्बर भनेको एक वर्ष कम्पनीबाट यो गिजिङको भिजा निकालेको, सेनमनगाको कम्प्लिट भएको अथवा दाइगाको कम्प्लिट भएपछि गिजिङको भिजा निकालेको कम्तीमा पनि एक वर्षसम्म सोही कम्पनीमा काम गर्नुहोस्। छोड्नै परेमा 3 महिना पुरा भएपछि कम्पनीको रुल्स अनुसार छोड्नुहोस्। यी कुराहरू फलो गर्नुभयो भने मेबी समस्या आउँदैन। तर अब बिस्तारै ती भिजामा भएका व्यक्तिहरूले पनि जापानमै भए पनि N2 pass गर्नुपर्ने अथवा जापानी भाषाको लेभललाई अझै स्ट्रङ बनाउनु पर्ने भन्ने प्रावधान चाहिँ इमिग्रेसनले ल्याउन पनि सक्छ। त्यो गरियो भने आफ्नो एबिलिटी अनुसारको काम गर्न सक्छ। युनिभर्सिटी कम्प्लिट भएको छ, भाषा पनि कम्प्लिट छ भने उसले खान्जी पढ्न सक्छ, उसले अफिस वर्क गर्न सक्छ, उसले जापानिज सरह काम गर्न सक्छ, उसको लेभल र जापानिजको लेभल बराबर हुन सक्छ भन्ने हिसाबले यो प्रावधानलाई अझ कडाइको रूपमा लान पनि सक्छ। आजदेखि त्यो कुरालाई ख्यालमा राखेर अगाडि बढ्यो भने समस्या आउँदैन होला। यी कुराहरूलाई मध्यनजर गर्दै अबका दिनहरूमा इमिग्रेसनले जुन खालको स्टेप अपनाएको छ त्यही स्टेप अनुसार आफूलाई अगाडि बढाइयो भने भिजा रिन्यू नहुने यावत समस्याहरूबाट छुटकारा पाउन सकिन्छ।